कर्मबाट माथि उठाउनका लागि वैदिक कालमा ऋषिहरूले कर्मकाण्ड गराए हो। त्यसको पनि प्रारम्भिक मन्त्र के छ भन्दा ओम तत् सत्, त्यो चाहिँ सत्य हो है। तत् शब्दले के गरेको छ? परोक्षमा ब्रह्मको निर्देश गरेको छ। यो चाहिँ सत्य हो नि। यो जुन खेला हुँदैछ यो चाहिँ माया हो। सत्य चाहिँ के हो? ओम तत्सदिति निर्देशो
ब्रह्मणस्त्रिविधः ब्राह्मणास्तेन वेदाश्च यज्ञाश्च विहिता पुरा। तस्मादो विद्युदादित्य यज्ञदानतपक्रिया प्रवर्तन्ते विधानोक्ता सततं ब्रह्मवादिनां। तदित्यं विचिन्ताय परं यज्ञतपक्रिया दानक्रियाश्च विहिता क्रियन्ते मोक्षकाङ्क्षिभिः। तद्भावे साधुभावे च तदित्येतत् प्रयुज्यते। प्रशस्ते कर्मणि च सत्शब्दः पाठयुज्यते। यज्ञे तपसि दाने च इति सद्भिर्योज्यते। कर्म चैव न तर्हीयं तदित्येवानुलीयते। अश्रद्धया हुतं दत्तं तपस्तप्तं कृतं च यत् असदित्युच्यते पार्थ न च तत्प्रेम्य नो इह। असदित्युच्यते पार्थ न च तत्प्रेत्य नो इह। ॐ तत्सदिति श्रीमद्भगवद्गीतासु उपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुनसंवादे श्रद्धात्रयविभागयोगो नाम सप्तदशोऽध्यायः।
श्रद्धात्रय विभाग योगो नाम सप्तदशोऽध्यायः। ओम तत्सत् इति, ओम तत्सत् भनेर संकल्प पाठ गरिन्छ हो। ओम तत्सत् यसरी त्रिभिः शब्दैः ब्रह्मणः निर्देशः क्रियते। यी तीन शब्दद्वारा के गरिन्छ? ब्रह्मको निर्देश गरिन्छ, निर्देश लक्ष्य गरिन्छ। जे गर्न यसो गौदान गर्दा पनि जे गर्दा पनि सुरुमा के गरिन्छ? ओम तत्सत्। कर्मको पनि प्रयोजन त कर्मबाट निकाल्नु नै हो नि त। कर्मबाट माथि उठाउनका लागि वैदिक कालमा ऋषिहरूले कर्मकाण्ड गराए हो। त्यसको पनि प्रारम्भिक मन्त्र के छ भन्दा ओम तत् सत्, त्यो चाहिँ सत्य हो है। तत् शब्दले के गरेको छ? परोक्षमा ब्रह्मको निर्देश गरेको छ। यो चाहिँ सत्य हो नि। यो जुन खेला हुँदैछ यो चाहिँ माया हो। सत्य चाहिँ के हो? तत्सत् भनेर तीनटा शब्दले ब्रह्मको निर्देश गरिन्छ। तेन ब्रह्मणा वेदा च यज्ञा च पुरा विहिता। तेन त्यसकारणले, तदर्थम ब्रह्मणा ब्राह्मणाः, ब्रह्मणा परब्रह्मद्वारा सृष्टिको आदिमा वेद ज्ञान परमात्माले अक्षर ब्रह्मलाई, अक्षर ब्रह्मबाट हिरण्यगर्भलाई, हिरण्यगर्भबाट ब्रह्माजीलाई, ब्रह्माजीबाट अनि ऋषिहरूलाई हुँदै हुँदै वेद ज्ञान आयो भन्ने हाम्रो परम्परा छ हो। तेने ब्रह्म हृदय आदि कवये मुह्यन्ति यत् सूरयः। भागवतले पनि भन्यो नि मङ्गलाचरणले, जसले सर्गको आदिमा हो हृदा ब्रह्म तेने, आदि कवये हृदा ब्रह्म तेने, आदि कवये ब्रह्मालाई हो हृदा संकल्पेन ब्रह्म वेद, ब्रह्मको अर्थ त्यहाँ वेद हो, तेने विस्तारितवान तनु विस्तारे धातु हो। जुन ब्रह्मले संकल्प मात्रले ब्रह्माजीलाई पनि वेद उपदेश गरिदिनु भयो। तेन च ब्रह्मणा परब्रह्मद्वारा तथा च परम्परा हुँदै ब्राह्मणहरूमा, ब्रह्मवादी ऋषिहरूमा जो आयो, अनि ब्राह्मणाः ब्राह्मणहरूद्वारा वेदाः यज्ञा च पूर्वं निर्मिता। त्यो ज्ञानलाई कायम राख्नको लागि ब्राह्मणहरूद्वारा वेदाः निर्मिताः, वेद निर्माण गरियो, वेद बनाइयो। वेदाः यज्ञा च पूर्वं निर्मिता, वेद निर्मिता शब्द यहाँ मात्रै प्रयोग छ, अरूतिर वेदा निर्मिता भनिँदैन, वेदा अपौरुषेयाः भनिन्छ। हो, अपौरुषेया भन्नुको अर्थ साधारण पुरुषले नलेखेको भन्ने अर्थ हो, अथवा एकमात्र पुरुषले वेदको मन्त्रको सङ्ग्रह नगरेको भन्ने अर्थमा, र एकछिनमा केही छोटो समयमा एक दुई महिना एक दुई वर्षमा वेद सङ्ग्रहित नभएको भन्ने अर्थमा अपौरुषेया भनेको लोकमा हो। तर कोद्वारा निर्मिता? स्वयं ब्रह्मद्वारा र ब्राह्मणहरूद्वारा यसलाई संहिता, ब्राह्मण, आरण्यक इत्यादि भागहरूमा जो निर्माण गरियो हो। अनि त्यो सबै निर्माण गर्दाखेरि वेदमा, वेद त अखिल धर्मको मूल हो, वेदो अखिलो धर्म मूलम। वेद भन्नाले समग्र संस्कृत वाङ्मयको बोध हुन्छ, एउटा किताबको होइन नि वेद भनेको। वेद शब्दले के हुन्छ, एउटा किताब मात्रै होइन, समग्र वैदिक वाङ्मय नै वेद शब्दले ग्रहण गर्छ। त्यही भएर त्यो समग्र वैदिक वाङ्मयमा वेदको मन्त्रभाग भयो जसलाई संहिता भनिन्छ। तत्त्वमीमांसा साधनाका विचारहरू सुरु भए, ब्राह्मण ग्रन्थहरू भए, हो यज्ञको विस्तार गरियो, आरण्यक ग्रन्थहरू भए, त्यहाँ आत्मविषयक विचार सुरु गरियो, अनि उपनिषद भए। संहिता, ब्राह्मण, आरण्यक, उपनिषद, विशेष गरेर वेदका यी चार भागहरू भए। र उपनिषदमा ब्रह्म विषयक बृहत विचार गरियो, आत्मा के हो, ब्रह्म के हो, मोक्ष के हो, जीव के हो, साक्षी के हो भन्ने विषयमा अत्यधिक विचार गरियो उपनिषदमा आएर हो। र जो ज्ञानवादीहरू हुन्, जसलाई जो जिज्ञासु हुन्, भगवद्गीताको भाषामा भन्दा जिज्ञासु र मुमुक्षु ज्ञानी, मुमुक्षु होइन, आर्त, जिज्ञासु, अर्थार्थी र ज्ञानी, चारटा भन्नुभयो नि भगवानले। त्यसमा जिज्ञासु र जो ज्ञानी साधकहरू हुन् उनीहरू उपनिषदतर्फ गए हो, आत्मविषयक चिन्तनमा उनीहरू तल्लीन भए, त्योभन्दा भिन्नमा उनीहरूले समय खेर फालेनन्। तर जो जनसाधारणलाई भोक लागिरहेको छ, भात खानु छ, घर छैन, बिरामी भइरहेको छ, हो, सांसारिक सङ्कल्प विकल्पले सताइरहेको छ, ती जनसाधारणको कल्याण भएन। कसरी कल्याण गर्ने त भन्दा ऋषिहरूद्वारा कर्मको विधान गरियो। यो कर्मकाण्ड गर, यसरी भगवानलाई सम्झ, यो गर, यो गर्दै गएपछि तिम्रो वर्तमान दुःखबाट निवृत्ति हुन्छ। र कर्मकाण्डमा जहिले पनि दुःख निवृत्तिकै कल्पना गरिन्छ। मैले हे फलानु देवलाई फलानु मन्त्रद्वारा स्तुति प्रार्थना गरेपछि मेरो सम्बन्धित रोग, मेरो सम्बन्धित शोक अब गयो है भन्ने एक खालको भावना त्यहाँ निर्माण गर्न लगाएर, अनि मैले एउटा देवलाई यसरी उपासना गर्दा त मेरो कुनै ग्रह काटिन्छ हो, पीडाबाट मुक्ति हुन्छु भने यो देवको पनि सबैभन्दा देव परब्रह्मको मैले उपासना गरेँ भने के हुन्छ होला भनेर त्यो कर्म गर्ने व्यक्तिलाई जिज्ञासा होस् भनेर कर्म गराएको हो। बुझ्यौ नि? एउटा मैले यो यज्ञ गर्दा, फलानु व्रत गर्दा त मलाई यत्रो भयो भने जसलाई वेदले तत्सत भनेको छ, एको ब्रह्म भनेको छ, मैले त्यसको उपासना गरेँ भने के होला भनेर गम्भीर हुन्छ यो भनेर उसलाई विभिन्न किसिमको कर्ममा प्रवृत्त गराएको हो।
ब्राह्मणहरूद्वारा, वेदहरूद्वारा। तर जीवको तृष्णा अत्यधिक भएकोले गर्दा कर्मलाई प्रक्रियागत रूपमा हेरेर विचारै नगरी फर्किन थाल्यो पछिल्लो समयमा। र त्यो कर्मको चाहिँ के भयो भने एउटा प्रक्रिया मात्रै शेष रह्यो, दुःखको कुरो विचार नगरिकन अर्काले पनि गरिदिँदा हुने र स्वयं यजमान निष्ठामा बसेर कर्म नगर्ने र कर्मका सबै विधान उसमा नलगाइने हुँदै जाँदा कर्म पनि अहिले ध्वस्त भएर गयो। तर बाँचो के मात्रै भन्दा ज्ञान मात्रै बाँचो। ज्ञान चाहिँ अनादि हो। कर्म उपासनाका विधिहरू तात्कालिक हुन्, योजनाबद्ध हुन्छन्। यो खाले मान्छेलाई यसरी लैजाउँ भन्ने उद्देश्यले कर्मका विधानहरू बनाइन्छ वा कर्मको विधान र प्रक्रिया पनि फरक हुन गए हो। वेदहरूद्वारा जो उपदेश गरिएका जो कर्महरू हुन् ती कर्महरू पनि अथवा फरक हुन गए। जस्तो अहिले हामीले जप कर्म, यज्ञ कर्म, हिजोका अग्निस्थापनाका विधानहरूमा त्यो अलग भएर अहिले स्वाध्यायलाई अलिक धेरै ध्यान दिने हो, यात्रालाई अलिक धेरै ध्यान दिने, स्वयंले गर्ने कार्यलाई अलिक ध्यान दिने, याज्ञिकहरूमा ध्यानलाई ध्यान दिने, यस्ता खालका कर्महरू रूपान्तरित हुँदै गए। त्यस कारणले गर्दा लक्ष्य चाहिँ के हो त? ओम तत्सत नै निर्देश हो कर्मको पनि। र कर्म गर्ने आसन फेरियो, बासन फेरियो, मान्छे फेरियो, तर लक्ष्य चाहिँ तत्सत नै भइरहन्छ है। र पढ्दा, स्वाध्याय गर्दा हो, विभिन्न किसिमको कर्ममा सम्मिलित हुँदा जीवले तत्सतको निर्देशलाई पालन गर्दै हिँड्यो भने मात्रै उसले ऋषिहरूद्वारा पूर्व निर्माण गरिएको यज्ञको फललाई प्राप्त गर्दछ। वेदा यज्ञाच पूर्वं तैः निर्मिताः। तस्मात् त्यसकारणले ब्रह्मवादीनां विधानोक्ता यज्ञदान तपक्रिया ओम इति उदाहृत्य सततं प्रवर्तन्ते। तस्मात् त्यस कारणले गर्दा ब्रह्मविदाम ब्रह्मवादीनां ब्रह्मवादीहरूको ब्रह्म विषयक विचार गर्ने ऋषिहरूलाई ब्रह्मवादी ऋषि भनिन्थ्यो, जसले ब्रह्म विषयक विचार गर्थे हो, जो ब्रह्मलाई जान्दथे उनीहरूलाई भनिन्छ ब्रह्मवादी ऋषिहरू उपनिषदमा। र ब्रह्मवादीनाम विधानोक्ता शास्त्रविहिता, ब्रह्मवादीहरूले नै जनसाधारणको हितको लागि यसो यसो गर, तिमीहरू यसो गर्दै जाऊ भनेर यज्ञ दान तपः क्रिया ओम इति उदाहृत्य सततं प्रवर्तन्ते। यज्ञ दान र तपका जुन क्रियाहरू हुन्, यज्ञ गर यसरी, ओम भन, दान दिन सिक, सारा कुरा तिमीहरूले भगवानबाट लिइरहेछौ, आफूले पनि दिएर हेर अरूलाई कस्तो हुँदो रहेछ हो। यज्ञ गर, देवयजन गर, दान गर, तप गर, इन्द्रियहरूलाई निग्रह गर। कर्मकाण्डमा कैयौँ तपका विधान छन्। कार्य कुनै पनि माङ्गलिक कार्य गर्नु अगाडि आभ्युदयिक श्राद्ध हुन्छ अघिल्लो दिन, नान्दी, त्यो तपको एउटा सानो मोडल हो। अघिल्लै दिन एक छाकी बसेर स्नान गरेर ब्रह्मचर्यको पालन बसेर मौन बसेर उक्त कर्म गर्ने र बेलुका जप गर्ने, भोजन नगर्ने, सानो तप हो नि हो। र भोलिपल्ट पनि निराहार रहेर यज्ञ सम्पन्न पर्यन्त निराहार बसेर उसले के गर्ने त यज्ञ गर्ने, सानो तपको त्यो थोरै मोडल हो। त्यसैलाई बढायो उसले भनेदेखि तपको अभ्यास उसको बढ्दै गयो। यज्ञ दान तप, त्यसमा प्रायश्चित व्रतहरू हुन्छन् हो।
अनेक किसिमका विधानहरू छन्। यो यज्ञ, दान र तप चाहिँ तिमीहरूलाई काम दिने हो, अभ्यास गर, बढाऊ भनेर ऋषिहरूले यी क्रियाहरू बताए र यिनीहरूको केन्द्रमा ओम राखिदिए। ओम इति शब्देनैव आरब्धा भवति। ओम भनेर ओमलाई के भनेको छ अगाडि? ओम इत्येकाक्षरं ब्रह्म व्याहरन् मामनुस्मरन्। ओम एकाक्षर ब्रह्म हो। ओमको अर्थ ब्रह्मवाचक हो र ओमको अर्थ समग्र प्रकृति पनि हो। मुण्डक उपनिषदमा प्रणवो धनु सरो ह्यात्मा ब्रह्म तल्लक्ष्यमुच्यते अप्रमत्तेन वेद्धव्यं सर्वतन्मयो भवेत् भन्दा प्रणव ओमको पर्यायवाची शब्द हो। प्रणव भन्नु ओम भन्नु कुरो एउटै हो। त्यसलाई धनु र सरह, तीर चाहिँ आत्मा हो, प्रणव आकार हो, सारा प्रपञ्च, सारा जगत, सारा पञ्चमहाभूतको समष्टि ओम हो। त्यो भित्र रहेको चेतना चाहिँ आत्मा चाहिँ सरह हो, तीर हो र त्यसको लक्ष्य हो ब्रह्म, जो प्रकृतिदेखि भिन्न छ। समग्र प्रकृति ओम, प्रकृतिमा म म भन्ने जीव, जीवात्मा धनु तीर र ब्रह्म चाहिँ त्यसको। साधकले प्रमाद नगरिकन तन्काएर चट्ट छोडिदियो भनेदेखि प्रकृतिलाई भेदन गरेर फुतै बाहिर ब्रह्ममा पुग्दछ भनेर मुण्डक उपनिषदले त्यहाँ रूपक एउटा राम्रो दिएको छ। र जहिले ओम भनेको समुच्चय हो। ओमकार परिवारमा हाम्रो सबै पर्छ भन्दैनन् हाम्रो कता कता भाषण गर्दा होइन, बाटा आउँदो धर्मका कुरा यसमा विवादहरू आउँदा हो, कसलाई के मान्ने भन्ने झगडा हुँदा सबै ओममै पर्छन्। माने ओम माने जगत प्रकृति, पाँच तत्व। ओममा के के पर्छ भनेर ब्रह्मविद्योपनिषदमा त्यसको विवरण दिएको छ। ऋग्वेदो गार्हपत्यं च पृथिवी ब्रह्म एव च अकारस्य शरीरं तु व्याख्यातो ब्रह्मवादिभिः। अ उ म मात्रा बिन्दुमा के के पर्छन् भन्ने कुरो उपनिषदले वर्णन गरेको छ। हो, त समग्र प्रपञ्च, समग्र सृष्टि, समग्र ब्रह्माण्ड नै ओम शब्दद्वारा निर्देशित छ। ब्रह्माण्ड प्रकृति, त्यसभित्र जीवात्मा छ। मोक्ष चाहिएको छ जीवात्मालाई। मोक्ष चाहिएको छ कसलाई? जसको लक्ष्य कहाँ हो? प्रकृतिदेखि बाहिर हो। प्रकृतिलाई उल्लङ्घन गरेर ब्रह्ममा जानु छ उसले। त्यस कारणले साधारण कर्म पनि अर्जुन ओमबाटै निर्देश गरिएको छ। ओम इति शब्दद्वारा शब्देनैव आरब्धाः भवन्ति। ओम र अथ शब्द ब्रह्मवादीहरूले के भनेका छन्, यी दुईटा माङ्गलिक शब्द हुन्। ओमकारश्चाथ शब्दश्च द्वावेतौ ब्रह्मण पुरा कण्ठं भित्त्वा विनिर्यातौ तेन माङ्गलिका बुभौ। ओम भन्दाखेरि विचारहरू चट्ट केन्द्रमा आउँदछ, सारा समष्टिमा आउँदछ, मन छरिँदैन। ओम कुनै सम्प्रदायको ध्वनि होइन। ओम भन्नुहुन्छ हुँदैन, फलानुले ओम भन्ने, उसले ओम नभन्ने। ओममा ओम सबैको हो। ब्रह्माण्डको माथि आकाशमा ओम भन्नेको सुनिन्छ अरे, त्यसो पनि भने वैज्ञानिकले। त्यो सुनिन्छ सुनिँदैन उनीहरू नै जानुन्। त्यो वाक्यको अर्थ के हो भने समष्टिमै के छ त? प्रकृतिमा ओम छ, कुनै सम्प्रदायको होइन यो। र हावाको कुनै सम्प्रदाय हुन्छ, सूर्यको कुनै सम्प्रदाय हुन्छ, फलफुलको कुनै सम्प्रदाय हुन्छ, हो त्यस्तै हो ओम भनेको। ओम भनेको ब्रह्माण्डको व्यापक र समष्टि हो र त्यो ध्वनिमा एकाग्रता शक्ति छ। र ओम उच्चारण गर्दै माम अनुस्मरण, मलाई सम्झिँदै भन्नुभयो नि कृष्णले। ओम भन चित्त केन्द्रमा आयो, भगवत स्मरण गर।
ब्रह्मवादिनाम ओम इति शब्देनैव आरब्धा भवन्ति। मोक्षकांक्षिभिः तत् इति फलम अनभिसन्धाय विविधाः यज्ञतपः क्रिया दानक्रिया च क्रियन्ते। अब मोक्षकांक्षीले के गर्ने? मोक्षकांक्षिभिः मोक्षार्थिभिः ये मोक्षम इच्छन्ति ते, मोक्षकांक्षी भनेको को हो? जसलाई मोक्ष चाहिएको छ ते, तिनीहरू मुमुक्षुहरू, मोक्षको आकांक्षा गर्ने साधकहरू। तत् इति ब्रह्मणः तदिति शब्दम उच्चार्य तत् इति फलम, ओम तत् सत्मा, ओममा म छु, तत् फल हो, लक्ष्य हो, तत् इति फलम, तत् त्यो फललाई अनभिसन्धाय अनपेक्ष्य विविधाः यज्ञ तपः क्रिया दान क्रिया च क्रियन्ते। ओम तत्सत् शब्द उच्चारण गरेर फलनिरपेक्षतया नानाविधं यज्ञं तपः दानं च कुर्वन्ति। लौकिक फलको कामना नगरिकन ब्रह्मको निर्देशले अनेक प्रकारको यज्ञ दान तपहरू लोकहितका लागि ब्रह्मवादीहरूले गर्दछ, लोक कल्याणका लागि, लोक शिक्षाका लागि हो। उनीहरूले यज्ञ गरिदिन्छन्, आफू यज्ञमा सहभागी हुँदैन, यज्ञको फल लिँदैन, दान गरिदिन्छन्, दानको पाप पुण्यसँग मतलब छैन, क्रियाहरू गरिदिन्छन्, क्रियाको प्रतिक्रियासँग त्यसमा मतलब छैन। र जनसाधारणलाई शिक्षा दिनको लागि ब्रह्मवादीहरूले यी कार्यहरू गरेर अघि बढ्दछन् अर्जुन। अरूले सक्दैनन्, सबैलाई त आफ्नो काम गर्नु छ। त्यहाँ पनि योगा सुरु गर्दैछन् कि क्या हो? के को? अर्कै त्यहाँ कम्पनी खोले क्या? ए हाम्रो फ्रीको जुम्बा छ यहाँ, तिनीहरूको फ्रीको हो? होइन, त्यहाँ त मान्छे बस्थे, अहिले हल्ला गरेको गरे गर्छन्, के रहेछ भनेको योगा पो सुरु गरे। हाम्रो गुरुलाई भन्ने बेला जगदीश गुरु हुनुहुन्छ नि, योग गुरु। त मोक्षाकांक्षीले कसो गर्दा रहेछन् अरे?
त्यो गीता उपदेशमा त्यो मुसाले उठिरहेको थियो नि, त्यसो भइरहेको थियो।
निरपेक्षतया कार्यम, मुसा उफ्री जस्तो।
हामी त अङ्गुली सिधै हेरेको हेरेको गर्छौँ, ध्यान।
त्यसरी ध्यान खिचिरहेको छ त्यसले, होइन? धोका लगाइदिने गर्नु बोल्दै हल्ला नगरी गर भन्दा पनि हुँदैन। सद्भावे साधुभावे च सदित्येतत् प्रयुज्यते प्रशस्ते कर्मणि तथा सत्शब्द पार्थ युज्यते। सत्शब्द किन गरियो भने नि, ओम तत् सत्मा जुन सत् शब्द प्रयोग गरियो, ओम तत् मात्रै भन्दा हुन्थ्यो नि त, किन सत् भन्नु? तत् भनेकै ब्रह्म हो, फेरि सत् पनि किन भन्नु? ओम तत् मात्रै भनौँ न, दुईटा शब्द हुन्छ। त्यसो गर्दा लाघव पनि भयो। अल्प शब्दलाई बोल्नु त व्याकरणमा राम्रो पनि मानिन्छ। सतको भगवानले भन्नुभयो पार्थ सद्भावे साधुभावे च सत् इति एतत् प्रयुज्यते। तथा प्रशस्ते कर्मणि सत् शब्द युज्यते। सद्भावे, सत् भनेको हुनु, अस्तित्वे अस्तित्वमा, सतको भावमा। यो सतको अर्थ ना सतो विद्यते भावो ना भावो विद्यते सतमा, जुन सत पढ्यौ नि, अस्ति छ, हो वर्णलेखनी अस्ति, ए यो छ, यो यसको सद्भाव हो, हुनुको भाव। सद्भाव माने हुनुको भाव, अस्तित्व, अस्तिको जुन धर्म हो त्यो हो अस्तित्व हो। सद्भावे साधुभावे च, सद्भाव अस्ति छ भन्ने अर्थमा र साधुभाव, साधु माने जो उत्कृष्ट हो, श्रेष्ठ हो, श्रेष्ठत्वे कुनै कुरो छ भन्ने अर्थमा र यो ठिक हो, यो श्रेष्ठ हो, उत्कृष्ट हो भन्ने अर्थमा साधुभावे च अर्थे प्रतिपादनीय छ र उत्कृष्ट हो भन्न अर्थ प्रतिपादन गर्नुपर्छ भने अर्थे प्रतिपादनीय सत् इति शब्द प्रयुज्यते पण्डितैः। सत् शब्दको प्रयोग गरिन्छ पण्डितहरूद्वारा। ओम तत् मात्रै भन्दा चाहिँ सत् पनि भनेपछि त्यो चाहिँ छ हो, त्यसको अस्तित्ववान छ। तत् मात्रै भन्दा के हो कहाँ हो भन्ने लक्ष्य निर्धारण भएन। तत् सत् भनेपछि त्यसको छ है, अस्तित्व छ, परमधाम छ, रङ्गमहल छ, त्यहाँ लीलाहरू हुन्छन्। सत् शब्दको अर्थ ढकाल बुझ्यौ नि, त्यो श्रेष्ठ हो भन्ने सारा अन्वय केले गर्यो? सतले गर्यो। सतले ब्रह्मको, ब्रह्मलोकको, ब्रह्मधामको, ब्रह्मलीलाको अस्तित्व र त्यहाँको वैभवलाई अनुगत गरिदियो। तत् ब्रह्म हो, त्यो सत छ। ब्रह्म के शून्य हो त, हावा हो त, अथवा छैन, केही छैन र पनि भनिदिएको हो तत् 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 भनेर भन्ने भयो नि त। यहाँ भएकालाई त समस्या भयो नि त। अनि एक दिन सुन्दा सुन्दा आँखा चिम्लिन्छ, केही गर्दा हुँदैन, फलानु थोक छोड्यो र पनि हुँदैन, मन चञ्चलै छ, केही देखिने होइन, कोही आएर केही भन्दैन सपनामा। अनि तत् भन यो ढाँटेको रहेछ हौ, चारबाक हुने सम्भावना भयो हो। यो भगवान ईश्वर ब्रह्म भनेर सबै ढाँटेको रहेछ, होइन यो पक्कै पनि भन्ला, सन्देह भयो नि त ठुलो। त्यस कारणले सत शब्दद्वारा चाहिँ ब्रह्मवादीहरूले होइन नि, चिदादित्यं किशोराङ्गम सतको अर्थ परे धाम्नि विराजितं स्वरूपं सच्चिदानन्दं निर्विकारं सनातनं, त्यो ब्रह्म छ, त्यो ब्रह्मको लोक छ, ब्रह्मधाम छ, ब्रह्मलीलाहरू यी हुन् भन्ने कुरो सतमा सबै कुराहरू आए र सतद्वारा नै सृष्टिको विस्तार गरियो र सत स्वरूप भनेरै अक्षर ब्रह्मलाई पनि इङ्गित गरियो नि। ब्रह्मवादीहरूले सत्स्वरूप भनेर ब्रह्मको कार्य स्वरूपलाई माने। मूल ब्रह्म अक्षरातीत अकर्ता हो, ऊ सृष्टिमा प्रवृत्त हुँदा सद्रूपमा प्रवृत्त हुन्छ, ऊ अक्षर ब्रह्म भएर उसले जगत विस्तार गर्छ हो। अक्षर ब्रह्म अर्को चिज होइन, अक्षर परमात्मा छ पुरुषोत्तम संज्ञका, दुवै पुरुषोत्तम संज्ञक हुन्। अक्षर र परमात्मा दुईटै तत्त्व के हुन्? पुरुषोत्तम संज्ञक हुन्। त्यो पुरुषोत्तम जब सृष्टिमा प्रवृत्त हुँदाखेरि ऊ सद्रूपमा उपस्थित हुन्छ र त्यो सत के हो? अस्तित्व हो, ब्रह्मको लीला हो, त्यो माया हो, हो। र तत्सत शब्द चाहिँ ब्रह्मवादीहरूले त्यो कार्यको अस्तित्वका लागि तस्मात् सबै कार्यमा र संसारका लौकिक कार्यमा पनि ओम तत्सत भन्दाखेरि यो कार्य, यो यहाँ जे हुँदैछ, बिहे हुँदैछ, व्रतबन्ध हुँदैछ, कुनै यज्ञ हुँदैछ, अनुष्ठान हुँदैछ, त्यो चाहिँ हो है, त्यो छ नि भन्ने अर्थ यहाँ दियो। सृष्टिमा ओम तत्सत भन्दा प्रकृति छ है, जगत छ है भन्ने अर्थ दियो। सृष्टिदेखि बाहिर ओम तत्सत भन्दा त्यो ब्रह्म छ है, ब्रह्मधाम छ है, ब्रह्मको अस्तित्व छ है, ब्रह्मको स्वरूप छ है, यो हावा होइन है। देख्नेहरूले, ब्रह्मवादीहरूले, आत्मानुसन्धाताहरूले त्यसलाई साक्षात्कार गरेका छन् है। मैले नसक्नु मेरो कमजोरीको कुरो हो, मैले देखिनँ, म एकाकार भइन, त्यो त मेरो कमजोरी हो। तर ब्रह्मवादीहरूले यसलाई साक्षात्कार गरेका छन् है भन्ने अर्थमा सत शब्दको अनुगत प्रयोग गरियो हो। त्यस कारणले ओम तत्सत भनेर कुनै पनि सत्कर्म सुरु गरिएको हो अर्जुन, यसको अर्थ घटाउँदै जाँदा त्यो ब्रह्ममा नै घटित हुन्छ। ओम तत्सत भनेर त्यसमा वैष्णव परम्परामा पछिल्लो समयमा हरि ओम भनेर हरि शब्दलाई अगाडि, पहिला वेदका मन्त्रहरू उच्चारण गर्दा पनि हरि शब्द पहिला ओम अग्निमीले पुरोहितम, पछि हरि ओम, हरिलाई पनि हरि ओमको ठाउँमा अरू आफआफ्नो इष्टदेवलाई राख्ने पनि कतै कतै परम्परा छ। तर त्यतातिर विवादमा नगइकन ओम भनेर सुरु गर्दाखेरि त्यसलाई राम्रो मानिन्छ हो। ओम र अथ शब्द, ओम र अथ शब्द दुईटा माङ्गलिक शब्द हुन्। त्यस कारणले यज्ञे तपसि दाने च स्थितिः सत् इति च उच्यते हो। सत् भनेको के हो अब व्यवहारमा भन्दा यज्ञे यज्ञाय तपसे दानाय च या स्थितिः क्रियते सापि सत् इति कथ्यते। यज्ञका लागि, दानका लागि, तपका लागि जो स्थिति गरिन्छ, जो वृत्ति गरिन्छ, जो गतिविधिहरू गरिन्छन् त्यसलाई पनि के मानिन्छ? सत् इति कथ्यते। त्यसलाई पनि सतको नै अर्थ मानिन्छ। तदर्थीयं कर्म च एव सत् इति एव अभिधीयते। तदर्थीयं, तदर्थीयं माने यज्ञ दान तपको प्रयोजन अर्थ। यज्ञ दान तपको प्रयोजन के हो? चित्तशुद्धि। यज्ञको प्रयोजन, जपको प्रयोजन, दानको प्रयोजन के हो? हो सत्व प्राप्ति। सत्व प्राप्ति भन्दा सत्वको अर्थ हुन्छ अन्तःकरण। हो, सत्वको केन्द्रमा स्थित हुनु माने आत्मस्थ हुनु हो। र यज्ञ दान र तपको पनि प्रयोजन र लक्ष्य भनेको इन्द्रिय निग्रह, मनोनिग्रह र वृत्तिमा उपस्थिति हुनु, आफ्नो मूल स्वरूपमा अहममा स्थित भएर भित्र हेर्नु हो। हुनु भएकोले गर्दा के भनिन्छ? तदर्थीयं कर्म च एव सत् इति एव अभिधीयते। यज्ञ दान तपको प्रयोजनार्थ जो कर्महरू गरिन्छन् त्यसलाई पनि हामीले सत्कर्म भनेर सतमै भन्छौँ। तिमीहरू किन दुईजना विचलित भइरहेको छौ? बाहिर जाऊ। किन भ्रष्ट भएको तिमीहरू? त्यहाँ हाँस्ने कुरो मैले गरिरहेको छु,
मैले उता गाना बजिरहेको छ।
त्यो गानामा किन तिमीहरू ध्यान दिइरहेको छौ?
सिकाउनु।
तिमीहरू बाहिर जा, राजेश बाहिर जा। एउटा पशुवत वृत्ति नगर नि, त्यति पनि निग्रह छैन। किताब 15 वर्ष पढेर के गर्नु? म बोलिरहेको छु, ढोका तान, हाँस्छ। हाँस्नु कति क्षुद्र कार्य हो। अविषयमा हाँस्नु त त्यो जति मूर्खता के हो अर्को हो। पाठै भङ्ग भयो कि भएन, त्यति निग्रह छैन। त्यो जीव त एकछिन बजार गइसक्यो त पशु भई र सुँगुर भएर हिँडिहाल्छ नि। केही सम्भावना छ त्यहाँ? एकैछिनमा सकिन्छ, भस्म हुन्छ। त सत शब्दको एकदम गहिरो सूक्ष्म कुराहरू यहाँ छन् र यसलाई धेरै पटक विचार गर्दाखेरि लौकिक कर्मदेखि प्रकृतिको केन्द्रदेखि र ब्रह्मको सत्तासम्मको सत्शब्दद्वारा अर्थान्वय भगवद्गीताले गरेको छ हो। यसको अर्थबोध गर्नका लागि उपनिषदहरू श्रुति समन्वय गरेर साधकले गहिरो विचार गर्नुपर्दछ। शब्दार्थबाट मात्रै बोध हुने कुरा छैनन्। शब्दार्थ त सबै किताबमा लेखिदिएकै छ हो, त्यसले भावबोध हुँदैन। त्यसको लागि विचार गर्नुपर्छ, अभ्यास गर्नुपर्छ। न त सब पण्डित भइहाल्थ्यो नि, नेपालीमा किताब लेखी छापिदिएको छ। र किन पशु नै छ त? स्वयंले विचार नगरेकाले गर्दा। कहाँ पुग्यो? यज्ञाय तपसे दानाय च या स्थितिः क्रियते सापि सत् इति कथ्यते।
तथा तेषां यज्ञादीनां यत् अनुकूलं कर्म वर्तते तदपि सत् इति शब्देनैव उच्यते। यज्ञ अनुकूल कर्महरूलाई पनि सत् शब्दद्वारा नै निर्देश गरिएको छ। र जहिल्यै पनि कर्म गर्दा श्रद्धया श्रद्धासहित पार्थ अश्रद्धया हुतं दत्तं तपः तप्तं कृतं च यत् असत् इति उच्यते तत् प्रेत्य न इह नो। भगवानले भन्नुभयो अन्तिम श्लोकमा, 17 अध्याय अन्तिम श्लोकमा, त्यस कारणले गर्दा हे पार्थ, अश्रद्धया हुतं दत्तम, अश्रद्धया अनासक्त्या, आसक्ति रहित भएर। यहाँ आसक्ति नहुनु त राम्रो हो। यो आसक्तिको अर्थ के हो? ध्यान नदिइकन नि, त्यसलाई बेवास्ता गरेर या जेसुकै होस् भन्ने भावनाले निष्ठा नभइकन भन्ने अर्थको अनासक्ति हो यो। हो, अनासक्ति योगवाला अनासक्ति होइन नि। कर्ममा जो उसको निष्ठा हुनुपर्थ्यो त्यो निष्ठा नभइकन हुतम दत्तम तपः तप्तम कृतम च यत्, त्यसुकै गर, चाहे हवन गर, चाहे दान गर, चाहे तपस्या गर, मन्त्र जपे जस्तो गर, पलेटी मारेर बस, विभिन्न आचरणहरू गर, हो, ती सम्पूर्ण कर्महरू प्रेत्य परलोके एतल्लोके न नो न भवति। ध्यान नदिई गरिएका कर्महरूको यो लोक र परलोकमा पनि केही काम छैन। त्यो मुडोलाई कथा सुनाए जस्तो सम्बन्धित विषयमा उसको त ध्यान हुनु पर्यो नि त, निष्ठा हुनु पर्यो नि त, हो। र श्रद्धा पूर्वक गरिएको हुतम दत्तम तपः तप्तम कृतमले मात्रै काम गर्छ। श्रद्धा रहित यसरी नै जबरजस्ती पाठ गरेको, जबरजस्ती पलेटी मारेको, जबरजस्ती गरेकोले चाहिँ झन् मान्छेलाई फ्रस्ट्रेट गराउन सक्छ। कुटेर मन्दिर पठाएको सानोमा, ठुलो भएपछि जानै छोड्यो। मन्दिर जाँदा चाहिँ कुट्दा रहेछन्, यो मन्दिर भनेको खराब ठाउँ रहेछ भन्ने उसलाई बोध हो नि त, हो। कुटेर गीता रटाएको, कुट्ने मान्छे हटेपछि गीताको किताबै फ्याँकिदियो, किनभने गीतालाई उसले दण्डको रूपमा रटो नि त, बोधको रूपमा रटेन, श्रद्धा भएन नि त, अश्रद्धया भयो क्या। जबरजस्ती गरिएको, जबरजस्ती दिइएको ज्ञानले, दानले, उसले श्रद्धारहित कर्महरूले यो लोकमा र परलोक दुईटै लोकमा शान्ति दिँदैन। त्यस कारणले मूल रूपमा तिम्रो श्रद्धा मुख्य हुन्छ। यो अध्याय के हो? श्रद्धात्रय विभाग योग हो। र तिम्रो श्रद्धा प्राकृतिक रूपमा कस्तो कस्तो आएको छ, आयो, अब जो आयो आयो, तर सात्विकी श्रद्धा बनाउने कोसिस गर। तिम्रो आफ्नो सेटिङ प्रकृतिद्वारा जे आयो, सात्विक राजसी तामसी आइगयो, तिमी त्यस्तो भइगयो, तर तिम्रो काम के हो भने त्यसलाई परिवर्तन गर्ने कोसिस गर, अभ्यास गरेर बुझेर आफ्नो रूपान्तरण। गाह्रो छ, सजिलो कुरो होइन। प्लास्टिक सर्जरी गरेर बाहिर त फेरिन्छ होइन, तर भित्री प्लास्टिक सर्जरी गर्नु पर्यो क्या। तिम्रो स्वभाव, तिम्रो वृत्ति बदल्नको लागि तिमीले श्रद्धा जगाउनु पर्छ भगवानमा। स्पष्ट? तस्मात् न तत् इह लोके फलं ददाति नापि परलोके तस्मात् असत् इति व्यपदेशः अर्थवान्। सत् भन्नाले ब्रह्म बुझियो, त्यस कारणले असत् भन्नाले चाहिँ कुनै फल नदिने भएको कारणले गर्दा जो डुप्लिकेट हो, जो त्यसै व्यर्थ गो, फाल्तु गो, त्यसलाई बुझियो। अस्तु।